नमस्ते एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ।
कस्तो गर्मी भएको यार,
आज चाहिँ हामी तिनजना निस्केका छौँ।
गर्मी भयो,
लास्टै है।
घाम हो नि यार यहाँ।
हिजो अस्ति छोरीको फोटो खिचेको, भरे फोटो खिच्दाखेरि मैले यहाँ टिका लगाइदिएको रहेछु कि, अन्त टिका लगाएको चाहिँ एप्रुभ हुँदैन रहेछ पासपोर्ट बनाउनलाई। अनि फेरि फोटो खिच्नलाई निस्केको अहिले हामी तिनजना। मेरो छोरी देखाइदिन्छु र ऊ चाहिँ हिँडेपछि निदाउनुपर्छ कि उसलाई। अलवेज पिङ्की हो मेरो छोरी। यहाँ त अर्कै कलर देखेको छ त कपडाको।
के
ल लगाएको चाहिँ पिङ्क छ तर देख्यो अर्को।
अन्त पिङ्कै देखाउँछ।
सो फोटो नानीको पनि खिच्छौँ अनि एउटा दुइटा हाम्रो पनि फोटो खिच्छौँ भनेको छौँ, हेरौँ के हुन्छ।
नानीको चाहिँ कन्फर्म खिचिन्छ, हाम्रो चाहिँ पछाडि।
नानीको चाहिँ। अनि म पुरै ग्रिन लाएर हिँडेको छु, मेरो छोरी पिङ्क, मेरो बुढो ब्लू। सो हाम्रो कम्बिनेसन एकदमै राम्रो मिलेको छ। अनि जुत्ता चाहिँ फेरि एउटै लाएर हिँडेको छौँ, जुन चाहिँ मतलब छैन जस्तो लाग्यो नि, तर यस्तो छ है हाम्रो साथीहरू।
ए गर्मी यार, up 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 भयो।
साथीहरू फोटो खिच्न आइ त पुग्यौँ, तर बन्द रहेछ यो के अरे फोटो खिच्ने ठाउँ नै बिजोग भयो। के गर्नु, के गर्नु ब्रो?
कतै चाहिँ फोटोग्राफ कहाँ
यहाँ हो क्या हिजो खिचेको चाहिँ, अब अनलाइनमा हेर्दै हुन्छ कहाँ छ।
पारिपट्टि जाउँ न त, यहाँ गर्मी भयो।
बर्बाद भयो। हिजो पनि हामी सुरुमा आउँदा बन्द थियो, पछिबाट बल्ल खुलेको थियो कि यहाँ। आज पनि सेम सिट रिपिट हो। कुना कहाँदेखि यहाँ आयौँ, यहाँ रहेछ एउटा फोटो स्टुडियो। यहाँले खिचिदिन्छ कि खिचिदिँदैन थाहा छैन, खिचिदियो भने चाहिँ यहाँ खिचेर अनि अब यिनीहरूले हाम्रो चाहिँ खिचिदिँदैन होला। अहिले चाहिँ हामी फोटो स्टुडियो आएको छौँ। यहाँ 6 बजे बन्द हुने रहेछ, त्यही पनि खिचिदिनु भयो कि नानीको पासपोर्टको नभएर भनेको थियो, अघि पनि सुन्नुभयो होला। अनि खिचेको हाम्रो पनि बुढोले दुई चारवटा खिचिदियो। अहिले फेरि बुढी आएर फोटो टन्नै खिचिदिए। अब एटलिस्ट 1000 जोल्टीभन्दा कम चाहिँ पैसा जाँदैन जस्तो लाग्यो।
हजार लुडाउने भयो।
अनि फेरि मलाई चाहिँ अब हाम्रो खिचेको देखेर रहर लाग्यो कि बच्चाको मात्रै खिचिदिएँ भनेको, बच्चाको लागि मात्रै डेकोरेट गर्दैछ भित्र बुढी चाहिँ। अनि सो आज त्यही 1000 जोल्टी भनेको नेपाली 35,000 त हो, त्यो त होइन, बर्बाद हुने। थाहा भएपछि त अब कता ड्रेस चेन्ज गरेर गर्थ्यो नि मेरो।
हाम्रो फोटोहरू पासपोर्टको लागि पनि भयो। अनि बुढोले कस्तो मजाले बनाएर दिएछ यो चाहिँ यसरी।
त्यो चाहिँ खिचिसकेको भनेर।
यो चाहिँ खिचिसकेको। साह्रो नराम्रो फस्यो यार। जिन्दगी। यिनीहरूले यसो गरे क्या, के अरे यिनीहरू 6 बजे यिनीहरूको बन्द हुने टाइम होइन, हामीले यिनीहरूको टाइम लिइदिउँ।
कसो गर्यो भन्नु त? त्यो पछिबाट तपाईँले त्यसले के के भनी फोटो खिच्यौँ भनेको चाहिँ तपाईँले उ गर्नुभयो। अनि
लास्टमा म आफू पनि मक्ख परी परी खिचाउँदै थिएँ उता झन् फ्यामिली खिच्ने भयो भनेर।
होइन, मैले त खिचाएको तपाईँलाई मैले पैसा सोध्नु भनेर कसरी भने त, अगाडि सोधे भए त त्यस्तो अगाडि बरु पछाडिको फोटो राम्रो थियो, त्यो फोटोलाई पैसा हाल्थेन नि त, त्यत्रो अगाडिकोलाई हाल्नुभन्दा त एटलिस्ट पैसा सोध्नु पर्दैन तपाईँलाई बोल्न भनेपछि।
मैले त बुढोलाई सोधेको कि बुढोले कुरो डाइभर्ट गरेर पासपोर्टमा यो ठिक हुन्छ भनेर देखायो मलाई।
अनि त्यो भने फेरि पो सोध्नुपर्छ त्यस्तो कुराहरूमा त, आफूले जानेको होइन, नेपालमा जस्तो होइन। अनि
कस्तो नराम्रो फसियो यार छ्या।
साथीहरू अब मेरो बुढोले भन्नुभएको अलिक कम भयो अरे त्यति पैसा खर्च, अब बबल टी खाएर अलिकति इन्क्रिज गर्ने भन्ने हुन्छ। सो हामी बबल टी लिने घर म आउँछु ल।
यहाँ पनि म नर्भस भएँ यार, अर्डर गर्न पनि नर्भस भएँ त्यो सम्झेर।
तपाईँलाई कस्तो कालो देखियो।
कालो देखिहाल्छ नि बिबिएन त नि। फोगटिया 500 रुपियाँ खोलामा हाल्दाखेरि 15,000 नेपाली, 500 रुपियाँ कमाउनु कम त दुःख गर्नुपर्छ यार।
15,000 18,000 बेबी, 18,000। यस्तो हो क्या, एक तरिकाले यसरी सोच्ने हो क्या बेबी। बेबी पैसा भन्ने कुरा भनेको आज छ भोलि छैन, मतलब होइन, होइन आज हुन्छ भोलि हुँदैन, पर्सि हुन्छ।
अनि फोटो भन्ने कुरा त्यो भनेको चाहिँ तपाईँलाई जिन्दगीभरलाई रह्यो क्या। छोरी 2 महिना 15 दिन कि 15, 16, 17 दिन कि हुँदाखेरि चाहिँ त्यो भनेको
हो तर त्यति त्यत्रो पैसा पर्दैन थियो नि त, अरू अरू पनि त्यस्तो हो नि त फोटोग्राफी। त्यहाँ कहाँ कुनामा ओल्ड टाउनमा त्यसै महँगो हुने एक त। ओल्ड टाउनमा गएर फसियो यार, त्यो पनि बन्द गरिसकेपछि।
अनि त्यही पनि अब यस्तो तपाईँलाई त के छ र बेबी, तपाईँलाई के छ र, जम्मा 2 दिनको चाहिँ काम गरेको मेहनत मैले मेरो छोरी बुढी र मेरो फोटो खिच्न लगाएँ भनेर सोच्दा भइहाल्यो नि। बबल टी बुढाबुढीले यो खाने, मनलाई शीतल बनाउने। हस्। मिठो छैन हौ, कस्तो तितो तितो छ।
अनि ग्रिन टी अनि कहाँ
किन?
त्यो चाइना साइना उता थाइल्यान्डतिर गयो भने बाँच्दैन जस्तो लाग्छ मलाई।
मिठो छैन त, कस्तो चाहिँ मिठो हुनु परेन। खोइ
के?
यो पनि मिठो छैन।
थुक।
दुधमा पाउँदैन थियो त्यहाँ, दुधमा पनि बबल टी पाउँथ्यो त पहिला पहिला त कोकोनट मिल्कहरूमा।
जाऊ म के।
अब यहाँ पैसा आएको छ। कस्तो नमिठो। हाम्रो आयुश्री चाहिँ उसको दिदीसँग, दिदी मिन्स सिस्टर्स या।
हाम्रो छोरीलाई चाहिँ दुध खुवाउने क्रम जारी हुँदैछ। भोक लाग्यो अरे, झगडा गर्नु थालिन्।
कस्तो आनन्दले हेर्नु न त्यो त। अघि मजाले भन्न पाइनँ क्या, त्यसो मलाई अहिले भन्न मन लाग्यो। हामी चाहिँ स्पेसल त्यहाँ चाहिँ म तपाईँलाई देखाउँछु है त।
एकदम स्पेसल निम्की बनाइदिएछ आज।
Thank you.
यो चाहिँ
अनि यो फोटो बनाउन आएको हामी हिजो यसले 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24वटा पासपोर्ट खिचिदियो। तर के भएछ भने मैले अघि पनि भने यहाँनिर कालो टिका लगाइदिएको थिएँ नानीलाई, त्यो भएर चाहिँ त्यो एक्सेप्ट हुँदैन भनेर आज खिच्न आएको हामी। यो सबैतिर बन्द रहेछ, भोलि र पर्सि यहाँ बन्द हुन्छ भनेर आजै खिच्ने भन्यौँ। तर हामी बन्द हुनुभन्दा 5 मिनट अगाडि फोटो स्टुडियो पुगेको कारणले चाहिँ खिच्यौँ। तर यो अनि त्यो बुढोले यो खिच्दा खिच्दै अनि खोइ फ्यामिली खिचिदिन्छु भनेर सट्ट यसरी बस भनेर खिच्यौँ हामीले यो फोटोहरू। हेर्नुहोस्, जम्मा चारवटा लिएको रहेछौँ। अनि यो फोटो चाहिँ ऱ्यान्डमली अब उहाँले भन्नुभयो मैले पैसा सोध्नु है फेरि कति पैसा लिन्छ भने मैले। अनि उहाँले ए कति लिएर त धेरै लिँदैन होला, दिए पनि त्यही एउटाको 10 रुपियाँ 15 रुपियाँ गोटा त लिन्छ होला नि भन्नुभयो क्या। अनि अब मैले पनि सोध्न छोडिदिएँ, ठिकै छ नि त भनेर। भरे भन्दा त्यो केटी फेरि आयो, क्याचा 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 बोली। अनि मैले पनि बुझिनँ, उसलाई सोध्नु भनेको उसले पनि बुझिनँ। भरे स्टुडियो गएर खोलेँ, बोलाएँ, अनि तिनजनाको फोटो खिचिदिन थालेँ सुइसी सुइसी। अनि मैले पनि अनि नानीको सिङ्गल पनि भनेँ, अनि सिङ्गल पनि खिचिदिएँ, नखिचिदिएको चाहिँ होइन। तर के भयो भने भरे यो एउटा फोटो खिचेको चाहिँ 59 जोल्टी रहेछ क्या एउटा पर फोटोलाई। अनि सो यहाँ आइपुग्यो। यो चाहिँ निम्की स्पेसल अरे हामीलाई। अनि यहाँ सलाद, अनि यहाँ चाहिँ ल्याम्बको बिरयानी।
अनि त्यस पछाडि अघि आदि गर्दा गर्दै त्यहाँभित्र गीत बजाइदिनु भयो कि। अनि अब गीत बजाए पछाडि त बोल्नु भएन, किनकि कपिराइट लाग्छ नि त भिडियोमा। सो अनि मैले कहाँ पुऱ्याएको थिएँ कुरा भने, त्यसरी फोटो खिचिदियो उसले आफै बोलाएर। अनि अब हामीलाई पनि थाहा थिएन, त्यो 10देखि 15 लिन्छ होला भनेर चारवटा फोटो गऱ्यौँ। पासपोर्टको त 59 रुपियाँ, ल ठिकै हो, त्यसमा प्रब्लम भएन। नर्मल फोटो खिच्दा पनि 59 रुपिस परलाई लियो कि। राम भरे 240 रुपियाँ त फोटोकै परेछ। अनि फेरि त्यो के चुज गर्दाखेरि अब महँगै पर्छ होला भनेर चुज गर्दाखेरि जम्मा 20वटा फोटो चुज गऱ्यौँ हामीले। 20वटा फोटो चुज गर्दाखेरि फेरि दुईवटा चाहिँ क्यान्सल गरेर 18वटा गऱ्यौँ क्या। 18वटाको 1095 रुपियाँ भयो यहाँको। अनि त पैसा त्यतिखेर सोध्यौँ राम, अनि हामी लु भयो भयो बुढी, फोटो चाहिँदैन भन्न थाल्नुभयो नि। अब खिचिसकेको छ, चाहिँदैन भन्दा पनि अब दुई चारवटा मेमोरी पनि हुन्छ भन्ने भयो आफूलाई पनि। अनि लियौँ, तर त्यहाँबाट चुज गरेर जम्मा 18वटा चुज गरेको थियौँ अगाडि। सस्तो भएको भए 18वटा धुलाउँथ्यौँ, महँगो भएको कारणले गर्दा जम्मा चारवटा फोटो मात्रै सिलेक्सन गऱ्यौँ। त्यही पनि दुइटाको गरेर 500 समथिङ पुगेछ भनेको नेपाली त्यही 18-19 हजार रुपियाँ पर्छ त्यतिको। अनि मेरो बुढो चाहिँ फस्नुसम्म फस्यो भनेर लास्ट टेन्सन लिनुभयो। अनि फेरि एकछिनपछि चाहिँ मैले आफै पनि काम डाउन गराएँ मेरो बुढोलाई, किनकि अब अहिले नेपालमै पनि बच्चाको छ सातवटा फोटोहरू खिच्नको लागि चाहिँ लिन्छ अरे के पैसा, लगभग 15,000, 20,000, 25-30 हजारै लिन्छ अरे क्या बेबी सावरहरूको मानौँ इक्जाम्पल। अनि सोच्दाखेरि अब नेपाली अनुसारकै कुरा गर्दा त ठिकै हो नि त। अनि अब फ्यामिली खिच्न पाइयो भन्यो, अलिकति आनन्द मान्यो। सो ओभरअल चाहिँ यति हो भएको है त साथीहरू, मैले तपाईँलाई भनेँ। अनि त्यो फोटोहरू लिनको लागि चाहिँ पैसा अगाडि नै पेमेन्ट गर्नु पर्दो रहेछ। अनि हामीलाई सोमबार बोलाएको छ फोटो लिनको लागि। अब हामी सोमबार बोलाएको छ, तर सोमबार चाहिँ हाम्रो बच्चाको सुई हान्ने दिन भएकोले हामी त्यो दिन आउँदैनौँ भन्यौँ। मङ्गलबार चाहिँ हामी फोटो लिनलाई आउँछौँ। मेबी बिहान 9-10 बजे होला उहाँ आउनुहुन्छ। म बच्चासँग आउन झ्याउ लाग्छ, म चाहिँ आउँछु। अनि ओल्ड टाउन अहिले चाहिँ पुरै मान्छेहरू यहाँ बेलुका भएपछि एकदमै धेरै मान्छेहरू आउने हुन्छ कि। हेर्नु न, यता सबै हिँडिरहेछन्। मेबी हामी उयो बसेर एकछिन हेरेर जाने कि घर जाने अब?
अब कहाँ रात भयो, नानीलाई
नानीलाई रात पऱ्यो अरे अब घर।
राति लिएर हिँड्नु हुँदैन।
राति चाहिँ छोरीलाई उहाँले बोक्नुहुन्न।
रातभरि तिमीलाई लिएर
साथीहरू, यहाँ चाहिँ समरमा एकदम धेरै मान्छेहरू आउने अनि बस्ने, अनि भरे 9, 10, 11, 12 बजीसम्म हेर्ने अनि जाने गर्छन्। म तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नु त, सर उहाँ परदेखि छन्, उतापट्टिको साइडमा पनि छन् त्यति नै मान्छेहरू। हेर्नु न, यता पनि त्यति नै छन्, यता पनि त्यत्तिकै छन्, यहाँ पनि। अनि यो यसमा चाहिँ के भन्छ, के के स्टोरीहरू यो पोल्यान्डको बारेमा, अरू अरूको बारेमा डकुमेन्ट्री टाइपकोहरू पनि यो पानीमै देखाउँछ कि। अनि त्यसले गर्दा पनि धेरैजना आउँछन्। अनि यता पनि त्यति नै हुन्छन्, खेल्ने छ क्या यहाँनिर बच्चाहरू खेल्ने, त्यहाँ पनि त्यत्तिकै हुन्छन्। सो यहाँ चाहिँ पहिला हामी आउँथ्यौँ, अहिले चाहिँ धेरै भयो नआएको पनि। अनि बच्चासँग हिँड्न पनि झ्याउ हुन्छ। उहाँ अहिले इभन त्यति पनि जान मान्नु भएन, यहाँ बसिराख्नु भएको छ। ल जाउँ, यहाँ छ कि बच्चाहरू खेल्ने ओर्ने चाहिँ। अब चाहिँ हामी निस्क्यौँ घरतिर, किनकि धेरै रात परिसक्यो। रात पऱ्यो भन्दाखेरि अहिले चाहिँ नेपालमा बेलुकाको मेबी 10 बज्यो कि 9:30 भयो।
होइन
अँ, एकचोटि हेरिदिनु त।
9:30 हुन आँट्यो।
9:30 हुन लाग्यो। 9:30मा पनि यत्तिको उज्यालो हुन्छ है अहिले। अनि 2-3 बजेतिर फेरि उज्यालो भइहाल्छ बिहान पनि।
बोक भनेर हात यसो यसो गर्छ बिचरा।
लाइट खोलिसक्यो।
घर घर ल।
छाना, मेरो छोरीले पहिलोचोटि जेब्रा क्रसिङ गर्दैछ।
के अहिलेसम्म चाहिँ के उडाएर हिँडेको थियौ तिमीले? कस्तो कुरा, कस्तो चाइनिज गफ गर्छ यार।
के हो चाइनिज भनेको?
आएछ बुझ्दैन।
अब हामी यहाँबाट बिद्रुङ्गा जान्छौँ, किनकि नानीको डाइपरहरू सकिएको छ।
अनि डाइपर किन्न।
डाइपर किन्ने हाल्यो, डाइपर।
मेरो छोरी बिद्रुङ्गामा पहिलोचोटि त होइन नि,
पैसा पनि होला।
सायद बिद्रुङ्गाको यो छोरीको पहिलोचोटि जस्तो लाग्यो, खासै कहीँ लग्यो जस्तो लागेन मलाई। जानु पऱ्यो नि, म बुढोलाई पठाउँथेँ कि यता र उता हेर्दा हेर्दै उसको के के देख्छ, सुत्नै निदाइसकेको मान्छे नि जुरुक्क उठ्यो।
टिप न।
बेबी 10 जोल्टी भेट्यो, कसो गर्नु रे?
लुगा राख, देब्रे खुट्टालाई टेक अनि धुतु गरेर टिप।
पैसा टेक्नु हुँदैन।
ए टेक्न, टेक्नुपर्छ के भेटेको पैसा।
नै। नै। कहाँ पैसा लक्ष्मी हो? साथीहरू मैले 10 जोल्टी भेटेँ, अब यो पैसा मैले के गर्नु भन्नु त? यो 10 जोल्टी जसको गएको त्यसले सराप्न नै सक्छ। अब पैसा जस्तो कुरा यत्तिकै भुइँमा फ्यालिदिने कुरा पनि भएन। के गर्नु बेबी? बोकेर हिँड्नु? लक्ष्मी माता केही नराम्रो चाहिँ नगरिदिनु होला। 10 जोल्टी भनेको नेपाली कति बेबी? 300। मैले 300 रुपियाँ पैसा भेटेँ। बाटोमा हिँड्दा हिँड्दा 300 रुपियाँ भेटेँ।
यहाँ अहिले भर्खर यिनीहरूले फेरि डेकोरेसन गर्दैछन् कि Massage.
के हो यो? Restaurant?
Massage.
आ मसाज। ऊ हामीले डाइपर, पानी अनि अलिअलि खानेकुराहरू ल्यायौँ। आइपुग्यौँ घरि, अन्धकार भएको छ राति। बाहिर निस्केपछि यस्तै हुन्छ जहिले। सब एउटा बाहेक अरू सबै बन्द रहेछ। यिनीहरू सुतिसकेका हुन् कि ओल्ड टाउनमा छन्?
कति कामबाट आएकै थियो।
बिचको।
आइए।
Thank you for watching everyone. आजको दिन यस्तै रह्यो हाम्रो। मेरो छोरीलाई हेरेर बाई भनिदिनु। Tata, see you next vlog.